नमस्कार अनि हार्दिक स्वागत छ रेडियो कार्यक्रम यो विशेष गरेर चाहिँ हामी सामुदायिक रेडियो शुक्लाफाटा एफएम 99.4 मेगाहर्ज, बारसिंगा एफएम 102.2 मेगाहर्ज र यसै गरी शुक्लाफाटा एफएमको फेसबुक पेज, इन्टरनेट अनलाइनमा www.shuklaphataKhabar.com, हाम्रो पात्रो नेपाली पात्रो अनि यसै गरी बारसिंगा एफएम र शुक्लाफाटा टेलिभिजन गरेर विभिन्न 7-8वटा मिडियाबाट यतिखेर हामी प्रत्यक्ष प्रसारणमा तपाईँहरूसँग जोडिएका छौँ। यो कार्यक्रम छ समय सन्दर्भमा र यतिखेर हामी जुन व्यक्तित्वहरू विगत लामो समयदेखि सामाजिक क्षेत्रमा सक्रिय रूपमा भूमिका खेलिराख्नु भएको छ, सकारात्मक परिवर्तनका लागि लागिराख्नु भएको व्यक्तित्वहरूसँगको भलाकुसारी, उहाँहरूको अनुभव र के कसरी उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ भन्ने विषयवस्तुमा रहेर हामी यो कार्यक्रममा चाहिँ अगाडि बढाउँदैछौँ। र आज हामीसँग हुनुहुन्छ महाकाली प्रादेशिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ महेश पन्त, जुन भर्खरै मात्र उहाँ चाहिँ कार्यभार त्यहाँ सम्हालिराख्नु भएको छ। र महाकाली प्रादेशिक अस्पतालमा के कसरी काम भइरहेको छ, के छ समस्याहरू, कसरी आगामी दिनमा चाहिँ यसले अगाडि काम गरिरहेको छ, त्यसै गरी चाहिँ व्यवस्थापनका कुराहरू हुन सक्लान्, भौतिक संरचनाका कुराहरू हुन सक्लान्, चिकित्सकका विषयहरू उठिरहेका छन्। यी यावत कुराहरूमा रहेर आजको यो कार्यक्रम हामी चाहिँ अगाडि बढाउन गइरहेका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ? के छ पछिल्लो समयमा, के छ व्यस्तता, केमा व्यस्त हुनुहुन्छ, के छ?
ठिक छ। म अहिले एक महिना जति भयो, म चाहिँ अहिले महाकाली प्रादेशिक अस्पतालको अध्यक्षको रूपमा चाहिँ बिरामीहरूको सेवाग्राहीहरूको सेवामा चाहिँ अहिले चाहिँ म व्यस्त छु।
जस्तो अब सामाजिक सञ्जालमा पनि हामी देखिरहेको हुन्छौँ, यहाँ चाहिँ आफै पनि खटिराख्नु भएको छ होइन, अहिले पछिल्लो समयमा आफै पनि दिनरात लागेर यो सरसफाइ अभियानका कुराहरू पनि गरिराख्नु भएको छ। के छ यो, यसलाई के त, यसको निरन्तरता के हुन्छ, कस्तो हुन्छ?
यसको निरन्तरता नै छ। मेरो जहिले पनि जीवनमा यस्तो के हो भने सरसफाइ प्रमुख प्राथमिकतामा रहन्छ।
हजुर
त्यसपछि खास गरी अस्पतालमा त अनिवार्य नै छ।
हजुर
त्यो हुनाले मैले चाहिँ त्यहाँ स्टार्टबाट नै मैले सरसफाइमा बढी ध्यान दिएर अहिले चाहिँ हामीले प्रत्येक हप्ता बिहिबार चाहिँ 3 बजीदेखि 5 बजी अनिवार्य चाहिँ हामीले चाहिँ सरसफाइको पनि गरेका छौँ भने डेली हुने सरसफाइ त छँदैछ, तर चाहिँ हप्तामा एकचोटि चाहिँ बृहत रूपमा चाहिँ सरसफाइको हाम्रो प्लानिङ रहेको छ।
हजुर। जस्तो अब यो सरसफाइका कुराहरू गरिरहँदा अस्पतालमा भनौँ न अब थुप्रै किसिमका चाहिँ त्यसका वरपरका कुराहरू त्यहाँ पनि फोहोरहरू थियो विगतका दिनहरू। अहिले यहाँ आइसकेपछि केही सरसफाइका अभियान चलाइरहँदा अहिले केही राम्रो चाहिँ भएको छ, मुहार फेरिरहेको छ महाकाली प्रादेशिक अस्पतालले होइन। एक महिना भयो यहाँ काम गरेर आएको, ढिलो गरी यो अध्यक्ष पदको लागि चाहिँ त्यो भयो नि होइन प्रक्रिया।
एक वर्षदेखि नै खाली थियो महाकाली प्रादेशिक अस्पतालमा, तर अहिले आएर पनि हामीले चाहिँ अब लागिरहेछौँ होइन। अब त्यो कुरामा चाहिँ सरसफाइमा बृहत नै लागिरहेछौँ।
अब यो महाकाली प्रादेशिक अस्पतालका सेवा सुविधाको विषयहरू कुरा गरौँ। कतिपय हाम्रो भिडियो पनि हेरिराख्नु भएको छ थुप्रैजनाले। के छ अहिले, के के सेवा सुविधाहरू चाहिँ प्रदान गरिराखेको छ महाकाली अस्पतालले?
अहिले सेवा सुविधा खास गरी राम्रो भनेको अहिले गाइनोको डक्टर राम्रो छ, अर्थोपेडिक चाहिँ अर्थोको डक्टर राम्रो छ होइन, अब फिजिसियनहरू छन्, त्यसपछि बच्चाको डक्टर राम्रो छ, नाक कान घाँटीको चाहिँ ENT राम्रो छ। तर हामीलाई समस्या भनेको अहिले कार्डियो छैन यहाँ, युरोलोजी छैन, न्युरोलोजी छैन, अब छाला विशेषज्ञ स्किन स्पेसलिस्ट पनि छैन हामीसँग।
ए
हामीले त्यो माग गरेका छौँ नेपाल सरकारसँग, तर पनि विशेष रूपमा चाहिँ अहिले अर्थो, अहिले हामीले हड्डी टुट्यो, कहीँ फ्र्याक्चर भयो, हामी कहीँ जानु पर्दैन, पेट सम्बन्धी कुनै पनि अपरेसन हामीले बाहिर जानु पर्दैन, अहिले राम्रो सुविधा दिइरहेको छ।
हजुर। अब सिटी स्क्यानका कुराहरू छन् होइन, यी कुराहरू पनि सञ्चालनमा आइरहेको हो अहिले के छ?
सिटी स्क्यान चाहिँ गत भदौदेखि आएको छ, तर समस्या के भएको छ भने बिमामा जोडिएको छैन क्या, एउटा गरिबहरूले कहाँ जाने त कम्तीमा।
ए हो, त्यो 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 समस्याको कुरा हो होइन,
हो, हामीले चाहिँ त्यो सिटी स्क्यानलाई चाहिँ के गरिरहेको छौँ भने काठमाडौँमा बिमा कम्पनीमा गएर चाहिँ यो सरकारलाई चाहिँ आह्वान गरिरहेको छौँ कि बिमामा जोडिदिनु पर्यो।
त्यो जोडिदिनु पर्यो सिटी स्क्यानलाई।
सिटी स्क्यानलाई
अहिले सिटी स्क्यानले राम्रो सेवा दिइराखेको छ, 24 घन्टा खुल्छ होइन अस्पताल?
राम्रो सेवा दिइरहेछ सिटी स्क्यानले। 24 घन्टा नै हुन्छ। अब होइन, के अरे रेडियोग्राफी के अरे एकदम जनशक्तिको कमी त छ, हामीले माग गरेका छौँ, तर पनि उहाँहरूले बिचराहरूले चाहिँ के अरे आफ्नो ड्युटीमा त गर्नै हुन्छ र अलि अनकल भएपछि इमर्जेन्सी आएपछि अनकल गरेर चाहिँ आफ्नो क्वार्टरमा पनि आउनुहुन्छ।
चिकित्सकहरू पर्याप्त हो के हो? हजुर, पढाउनु पर्ने छ भनेको केही त कमी छ नि त होइन, केही चिकित्सकहरूको अभावहरू छ।
अब त्यो त अभाव नै छ, त्यो रेडियोग्राफरको हामीले माग गरिरहेको छौँ। कम्तीमा त्यहाँ 10 जना टोलीको हुनुहुन्छ, जम्मा 2 जनाले काम गरिरहेछ।
ओहो, त्यो कार्यभार पनि छ होइन।
अब एक दिनमा उनीहरूले अल्ट्रासाउन्ड 150-200 जना गर्छन्, त्यसपछि सिटी स्क्यान पनि गर्छन्, फेरि रिपोर्ट बनाउनु पर्ने हुन्छ।
हुन्छ,
एउटा सिटी स्क्यान रिपोर्ट बनाउनलाई कम्तीमा 2-3 घन्टा लाग्छ, पुरै पार्टहरू हेर्नुपर्छ, जसरी एक एक गरी हेर्दाखेरि त जनशक्तिको अभाव चाहिँ छ।
हेर्नु पऱ्यो एक एक गरी। अहिले के छ त, यो यति कार्यभार छ दैनिक रूपमा, अस्ति यहाँले पनि भन्नुभएको थियो 1500-1600 जना सेवा लिन आइराख्नु भएको छ होइन, के गरिराख्नु भएको छ अब यो कर्मचारी पदपूर्ति गरेर के छ तपाईँको?
अब यो समस्या कस्तो भयो भने 2043 सालमा 50 शैय्याको हस्पिटल, अहिले पनि 50 शैय्या छ क्या।
हजुर छ, अहिले पनि छ,
अहिले अब 2043 सालको जनसङ्ख्या र अहिले जनसङ्ख्या त वृद्धि भएको छ र अहिले समितिले 50 शैय्या चलाए पनि यो जनशक्तिले अहिले 300-400 जना शैय्या जस्तै उपचार गरिरहेको छ क्या, यति चाप छ, जनशक्ति अभाव छ, किनकि प्रत्येक एउटा शैय्याको एउटा चाहिँ दरबन्दी आउने हो क्या।
धेरै बढिसकेको छ।
त्यो किसिमको सेवा सुविधा त्यो आउने।
त्यो खालको हो नि त।
तर सरकारबाट त्यस्तो छैन। हामीले कम्तीमा भनेको कम्तीमा 100-150 शय्या त बनाऊ। समितिले आफ्नै लगभग लगभग 200 जति कर्मचारी आफ्नै आम्दानीमा राखेको छ, तर घाटामा चलिरहेको छ, किन तलबमै गइरहेको छ, सबै भत्तामा गइरहेको छ। अब सरकारबाट चाहिँ त्यो के अरे यो 100 शय्या पनि भइदियो भने अलिक सजिलो हुन्थ्यो।
है, अब यो चिकित्सकहरूको अभाव, कर्मचारीको अभाव त अब शय्याहरू थपे पनि त कम, त्यो त पदपूर्ति त नगरिदेला सरकारले।
होइन, खास गरी अब 100वटा दरबन्दी भए पनि अहिले चाहिँ 52 जना मात्र छन्, 48 जना चाहिँ बाहिरै छन् क्या। भएको शक्ति पनि पठाइदियो भने सरकारले धेरै हुन्छ।
पठाइदिनु पर्यो नि त। हो।
हो, जसरी कसै चाहिँ काजमा बसेका हुन्छन् उहाँहरूले त्यसलाई पठाइदियो भने पनि धेरै काम हुन्छ क्या।
जस्तो अब यो के हुन्छ अब यसको पहलको लागि तपाईँले प्रदेश सरकारसँग, सङ्घीय सरकारसँगका कुराहरू होलान्, आगामी दिनमा यहाँको योजना पनि रहला चिकित्सकहरूलाई पदपूर्ति गर्नुको लागि, होइन?
उहाँलाई म आइसकेपछि पदभार ग्रहण गरिसकेपछि पहिले माग मैले चाहिँ निर्णय गरेर चाहिँ उहाँहरूलाई यति यतिको छ हामीले माग छ भनेर पहिले नै पठाइसकेँ। जस्तै 30 करोडको चाहिँ एउटा भवन बनेको छ जहाँ आधुनिक ओटी सहितको भवन, अब 2 करोड 42 लाख दियो भने त्यो भवन हस्तान्तरण हुन्छ क्या।
नयाँ भर्खर बनेछ।
त्यो त्यस्तो किसिमको ओटी लिफ्ट सिस्टम भएको चाहिँ हामीसँग बरेलीसम्म छैन मलाई लाग्छ। त्यो सञ्चालन यदि चाहिँ केन्द्रीय सरकारले त्यो के अरे पैसा दिदियो भने यो वर्षमा चाहिँ त्यसपछि त्यो सञ्चालन भयो भने सेवा गरेर अलिक सुविधा पाउनेछन्।
भनेको महेन्द्रगढमा कञ्चनपुरको महाकाली प्रादेशिकमा अब त्यो यदि त्यो भइदियो भने सञ्चालनमा, होइन,
हो, एकदम राम्रो आधुनिक ओटी भएको सबै किसिमको सुविधा भएको चाहिँ त्यो अब काम सम्पन्न भएको ठेकदारले चाहिँ 2 करोड 42 लाख रुपियाँ लिन बाँकी भएर चाहिँ हस्तान्तरण नगरिसकेको अवस्था छ।
के कुरामा अड्क्यो त्यो, के छ अहिले? नपाएको, हस्तान्तरण नसकेका, के हुन्छ यसको पहल, के गरेर के हुन्छ तपाईँको पत्रबाट?
होइन, म पहल चाहिँ अब मैले यहाँका मान्यज्यूहरूले पनि पहललाई हामीहरूले उहाँलाई आह्वान गरेका छौँ।
हजुर,
उहाँहरूले पनि बोल्नुभएको छ, उहाँ के अरे केन्द्रमा गएर हामी पनि अस्पताल तर्फबाट पनि हामीले पनि बोलेका छौँ र लेटर पनि लेखेर पठाएका छौँ, यो तत्काल हुनु पऱ्यो।
माननीयज्यूहरू त बारम्बार महाकाली भिजिट गरिराख्नुहुन्छ अस्पताल आएर, होइन, हेरिराख्नुहुन्छ उहाँहरू धेरै, होइन, थाहा छ।
हजुर, हेर उहाँलाई सबै कुरा समस्या थाहा छ। अब हामीले पनि उहाँहरूलाई चाहिँ बताएका छौँ। अब के अरे लिपिबद्ध रूपमा पनि एउटा आधिकारिक रूपमा पनि हामीले उहाँहरूलाई बताएका छौँ र अब मलाई लाग्छ यो पहल होस् र हुनेछ जस्तो मलाई विश्वास छ।
जस्तो अब यो भौतिक संरचनाकै कुराहरू गरिरहँदा त्यत्रो अत्याधुनिक करोडौँको बिल्डिङ चाहिँ सञ्चालनमा आउन सकेको छैन, काम हुन सकिरहेको छैन।
हजुर,
अब के छ फेरि थप के आवश्यक छ महाकाली अस्पतालमा?
धेरै आवश्यकताहरू छन्। जस्तै अब चाहिँ अब बिचराहरू त्यो क्वार्टरमा बस्छन्, क्वार्टरको पनि आवश्यकता छ। त्यसपछि चाहिँ के अरे अहिले डायलिसिस भवनको पनि आवश्यकता छ। अहिले डायलिसिसमा तपाईँ चाहिँ के अरे 8वटा मसिन मात्र छ, 20वटा मसिनको आह्वान गरेका छौँ। कम्तीमा पनि 100-150 जना चाहिँ अहिले डायलिसिसको चाहिँ यहाँ पेसेन्टहरू हुनुहुन्छ, डायलिसिस भवनको आवश्यकता छ होइन। प्याथोलोजी एउटा राम्रो आधुनिक किसिमको चाहिँ के अरे ल्याबको पनि आवश्यकता छ। तर पनि हिजो हामीले एउटा चाहिँ ल्याबको उद्घाटन गरेका छौँ, त्यो माइक्रोबायोलोजी ल्याब।
हजुर,
अब हामी चाहिँ एउटा क्यान्सरको समेत एउटा पाठीघरमा हुने क्यान्सरको त्यसलाई कल्चर गरेर 3-4 दिनसम्म रगत राखेर त्यो कस्तो किसिमको विकसित भइरहेछ हिजो हामीले उद्घाटन गऱ्यौँ।
ए
एउटा मसिन, करोडौँको मसिन छ।
ए
यो कुरा हिजो हामीले उद्घाटन गरेका छौँ, सञ्चालनमा ल्याएका छौँ। अझ पनि त्यसको लागि व्यवस्थित भवनको चाहिँ आवश्यकता छ।
भनेको अब क्यान्सरको पाठेघरको क्यान्सरको कल्चरल अब महाकाली प्रादेशिक
हो, हुन्छ हुन्छ। अब आज हिजोदेखि स्टार्ट भयो, सुरुवात भयो हिजोबाट।
त्यो सुरुवात गर्नु भएको छ यहाँले। दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्छ महाकाली प्रादेशिक अस्पतालका अध्यक्ष हुनुहुन्छ, भर्खरै मात्र उहाँले पदभार ग्रहण गर्नुभएको छ, महेश पन्तजी हुनुहुन्छ। उहाँसँगको यो भलाकुसारी छलफल भनौँ, उहाँसँगको यो बहस हामी यहाँ गरिरहेका छौँ। महाकाली प्रादेशिक अस्पतालमा रहेर विशेष गरेर के कस्तो सेवा सुविधाहरू प्रदान गरिरहेको छ भन्ने विषयमा यो कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। अब हामी यो अब चिकित्सककै विषयमा कुरा गरौँ। अपर्याप्त मात्रामा छ, सरकारले पठाइदिन्न, होइन, यहाँ चाहिँ बिरामीको चाप दैनिक रूपमा चाहिँ बढेको बढै छ।
हजुर,
अब के छ, अब यसलाई चाहिँ तपाईँले कसरी उहाँलाई चाहिँ यता ल्याउने प्रोसेस गर्ने तयारी के गर्नुहुन्छ तपाईँ?
हामीले चाहिँ अब समितिको आफ्नो चाहिँ विगतमा भएको आर्थिक आम्दानी हेरिरहेछौँ।
हजुर
अब कि कुनै चुहावटहरू छन् त्यसलाई रोक्छौँ, त्यहाँबाट पनि हामीले राख्न सकिन्छ भने हामीले गर्छौँ। त्यसपछि केन्द्रीय सरकार र प्रदेश सरकारलाई पनि हामीले चाहिँ के अरे लेटरमा लेखेर पठाएका छौँ, हामीलाई यति आवश्यकता छ र केन्द्र सरकारलाई भएको काजहरू फिर्ता गरेर पनि चाहिँ कम्तीमा चाहिँ यहाँ सुविधा दिनु पऱ्यो भन्ने हामीले आह्वान गरिरहेका छौँ।
हजुर,
र भएको जनशक्तिलाई पनि तपाईँहरूले चाहिँ आफ्नो काममा चाहिँ निरन्तरता गर्नुहोस्। 10 to 5, अहिले त 9 भइसक्यो, 9 to 5 चाहिँ अनिवार्य जानुहोस्।
9 भइसक्यो।
त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ त्यो मलाई थाहा भएन, तर त्यो बिचमा चाहिँ तपाईँहरू कहीँ जान पाउनुहुन्न र यो भित्र चाहिँ सेवा दिनुपर्छ भनेर हामीले चाहिँ समितिले उहाँहरूलाई अनुरोध गरेका छौँ।
जस्तो पछिल्लो समय अब यो यहाँले भनेपछि 9 देखि 5 बजीसम्म अस्पतालमै समय दिनुपर्ने हुन्छ, होइन? हामी पनि धेरैचोटि गएका छौँ, तर पनि अब केही भनौँ न चिकित्सकहरू अलिक ढिलो आइदिने, होइन, त्यस्तो खालका पनि समस्या गुनासाहरू आम उपभोक्ताको छ, के भन्नुहुन्छ यसलाई?
नै अब छैन। हामीले टाइम सेड्युल पहिला चाहिँ के छ भने जो टाढा टाढाबाट आउँछन् यहाँ भ्याउँदैनन् भनेर हामी दिउँसो पनि ओपिडी स्टार्ट गरेका छौँ।
हजुर,
दिउँसो चाहिँ अब के अरे 2 बजीदेखि 3 बजीसम्म हामीले चाहिँ टिकटको पनि व्यवस्था गरेका छौँ ओपिडीको लागि।
ए ए अँ
त्यसपछि 3 देखि 5 बजेसम्म उहाँहरू त्यो टिकट काटेकाले उहाँहरूले डक्टरहरूले हेर्नुहुन्छ।
सेवा दिनुहुन्छ।
त्यस्तो छैन अहिले राम्रो छैन, आफ्नो टाइममा छन् उहाँहरू, अहिले त्यस्तो छैन।
अहिले जो राम्रो भएको छ, सुधार उन्मुख छ।
उहाँ डक्टरहरूले चाहिँ एकदम इमान्दार साथ अहिले चाहिँ काम गरिरहनु भएको।
अहिले महाकाली प्रादेशिक अस्पतालमा बिरामीहरूको भिडभाड पनि बढेको छ।
बिरामीको त
विश्वासले हो कि के नयाँ चिकित्सक के ल्याउनु भएको छ?
विश्वास चाहिँ छ, कहाँ उहाँ विश्वास बढ्दै गइरहेको छ। विगतमा रिफर सेन्टर भनेर मात्र चिन्ने एउटा चाहिँ के अरे पेट दुखी पनि रिफर हुनुपर्ने अवस्था थियो, तर अहिले चाहिँ विश्वास बढेको छ।
हो, रिफर गर्नुपर्ने अवस्था थियो, हो।
कुनै पनि हड्डीको चाहिँ अहिले चाहिँ बाहिर जाँदैन र अहिले चाहिँ एपेन्डिक्स अपरेसन हुन्छ, एउटामा के अरे पेसेन्ट पनि बितेको छैन, उहाँले सफलतापूर्वक गर्नुभएको छ।
सबै यहीँ अपरेसन हो।
चाहे पाइल्स, फिस्टुला, फिसर सबैको उपचार यहाँ भइरहेछ। अहिले चाहिँ पेट सम्बन्धी हर्नियाका भित्र बढेका ट्युमरहरू सबै कामहरू चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ एकदम राम्रो सुविधा दिइरहनु भएको छ।
जस्तो हड्डीको पनि राम्रो हामीले देखिरहेको हुन्छौँ, हामीले पनि धेरैचोटि समाचार सम्प्रेषण गरेका छौँ। हड्डीका थुप्रै त्यस्ता खालका जटिल शल्यक्रिया पनि सफल भएको छ होइन महाकाली।
ए हजुर हजुर, एकदम हड्डीको लागि उहाँहरूले चाहिँ सर्जनको एउटा राम्रो टिम छ, अर्थोको टिम छ, उहाँहरू मिलेर चाहिँ कम्तीमा हप्ताको चाहिँ उहाँहरू चाहिँ सोमबार, बुधबार र शुक्रबार चाहिँ अपरेसन गर्नुहुन्छ। त्यस मिलाएर सबैलाई भ्याउने गरी चाहिँ उहाँहरूले चाहिँ मिलाउनु भएको छ।
जो महाकाली अस्पतालले अब मुहार फेर्दैछ।
एकदम चाप, एक दिनमा चाहिँ 19-20 जना अपरेसनमा हुन्छन् हड्डीको, कोही हात टुटेको, कोही खुट्टा टुटेको, कोही कम्मरको, त्यति चाहिँ चाप चाहिँ छ।
अनि यदि यो चाप बढिरहँदा फेरि पनि हामी चिकित्सकको अभाव छ होइन, भौतिक संरचनाको अभाव, त्यो त झेलिरहेछौँ नि होइन हामीले।
हजुर हजुर, त्यो त झेलिरहेछौँ। अब के अरे पेसेन्टहरू बढिरहेछन्, विश्वास बढिरहेको छ, त्यही हुनाले जनशक्ति पनि बढाउनु पर्ने प्राविधिक रूपमा चाहिँ आवश्यक एकदम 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 देखियो।
अवस्था एकदम देखिया छ नि त होइन अहिले त। पहिलो प्राथमिकता तपाईँको
एकदम प्राथमिकता भनेको जनशक्ति नै गर्ने। खास गरी यो कार्डियोलोजी क्या, एउटा कार्डियोलोजी भइदियो भने कम्ती अहिले युवाहरू चाहिँ खास गरी हार्ट एट्याकका शिकार भइरहेछन्, उहाँहरू कार्डियोलोजी स्पेसल यहाँ हुन्थ्यो भने राम्रो हुन्थ्यो।
बढी भइरहेको छ।
फेरि नसा सम्बन्धी अब युरो, अब यो न्युरोको टाउको सम्बन्धी यो सम्बन्धी डक्टर भइदिएको राम्रो हुन्थ्यो।
न्युरोको चाहिँ
त्यसपछि युरो सम्बन्धी खास गरी युरोलोजी भनेर अब यो किडनी सम्बन्धी होइन, मेल रिप्रोडक्टिभ सिस्टमहरूको सम्बन्धी उसले नै हेर्छ, युरोलोजीले नै हेर्छ, ऊ पनि विशेषज्ञ यहाँ भइदिएको भए झन् राम्रो हुन्थ्यो। हामीले माग त गरेका छौँ। अब उहाँहरूले चाहिँ अब स्किन स्पेसल छाला सम्बन्धी रोग पनि धेरै आउँछ यहाँ, तर फर्केर जान्छन् स्पेसल नभएर। हामीले त्यो पनि माग गरिरहेका छौँ, दुइटैलाई प्रदेश सरकार र केन्द्र सरकारले माग गरेका छौँ।
ए अब यो कहिले सम्भावना हुन्छ, अब यो कहिले थपिन्छ, अब त्यो माथिको कुरा भयो होइन।
होइन, हामीले अब आफ्नो तर्फबाट चाहिँ एउटा डिप्लोमेटिक तरिकाले पनि काम गरिरहेका छौँ, एउटा कानुनी रूपमा पनि गरिरहेका छौँ, आह्वान गरिरहेका छौँ, एउटा व्यक्तिगत सम्बन्धले पनि काम गरिरहेका छौँ। मलाई लाग्छ त्यो होला जस्तो लाग्छ मलाई।
विश्वस्त हौँ हामी, केही न केही नयाँ हुन्छ अब होइन महाकाली प्रादेशिक अस्पतालमा।
विश्वस्त छौँ। नयाँ हुन्छ, अब त्यो नयाँ भइदिएपछि भएको चिजलाई चाहिँ व्यवस्थित गर्ने, अब नयाँ चिजको आह्वान गर्ने, भएको जनशक्तिलाई पनि हामीले उपयोग गर्न सक्नुपर्छ।
सक्नु पर्यो, हो हो।
यहाँ धेरै छन् के अरे त्यही जनशक्ति बाहिर जाँदा ठुलो हुने, त्यही भित्र काम गर्दा सानो मानिने थियो नि त। ती भित्र डक्टर चाहिँ काम गर्दा चाहिँ सानो मानिने सरकारी भनेर, त्यही डक्टर बाहिर गयो भने ठुलो हुने।
ठुलो हुने।
हामीले उहाँलाई के भनेको छौँ, यही भित्र छ किन बाहिर जानुहुन्छ भनेर सेवा गरिरहेहरूलाई चाहिँ आह्वान गरिरहेका छौँ। उहाँहरूले पनि विश्वस्त हुनुहुन्छ। त्यो डक्टरहरूले पनि हामीले तपाईँलाई एक्स्ट्रा चाहिन्छ भने पनि हामी गर्छौँ होइन, बाहिर खर्च गर्नुभन्दा कम्तीमा बाहिर जति मिल्छ तपाईँलाई त्यो व्यवस्था यहाँ गर्छौँ बरु, तर अरू खर्च त बच्छ नि त पेसेन्टहरूको, बेड खर्च बच्छ, औषधि खर्च बच्छ, धेरै कुरा बच्छ नि। त्यही कुरा बाहिर गयो भने 1.5-2 लाखमा हुने काम यहाँ 30-35 हजारमा हुन्छ, सस्तोमा हुन्छ।
धेरै कुरा हुन्छ, सस्तोमै हुन्छ,
डक्टरले पनि बाहिर पाउने फिस हामी व्यवस्था गर्छौँ, तर चाहिँ तपाईँ यो भित्र आएको पेसेन्टलाई चाहिँ हामी चाहिँ अब विगतमा के सुनिन्थ्यो भने यताबाट उता जानुहोस् है भन्ने सुनिन्थ्यो, यस्तो चाहिँ कहिले पनि नगर्नु होला, राम्रो हुँदैन, कुनै नि पेसेन्टले यस्तो खबर ल्याउँछ राम्रो हुँदैन पनि भनेका छौँ।
यहीँ गरिदिन्छ। हो, एउटा त्यो पनि समस्या हो होइन।
उहाँहरूले पनि
विगतको दिनमा हामीले पनि देखाएको थियो होइन, ल अब यो यहाँ हेर्नु फलानु ठाउँमा जानु, फलानु त्यो रिफर गरिदिने, पठाइदिने,
हो यदि त्यो भित्रबाट त्यस्तो हुन्छ भने, सुनिन्छ भने कुनै पनि सेवा गरेरलाई कि त अडियो रेकर्ड कि त भिडियो रेकर्ड ल्याएर पनि हामीलाई दिनु होला, कुन डक्टर पनि भन्नु होला या कुन चाहिँ त्यो भित्र कर्मचारी भयो भने भन्नु होला। तर चाहिँ हामी डक्टरहरूले त्यस्तो गर्दैनन्। अबदेखि त्यो विगतमा त्यो भित्र भएका जनशक्ति त्यस्तो गर्दैनौँ, हामी विश्वस्त छौँ। यदि त्यस्तो हुन्छ भने त्यो नराम्रो हो, हामीले चाहिँ त्यसलाई सुधार गर्नेतिर भनेर हुन्छ हुन्छ।
त्यसले कारबाहीको भागीदारी हुन्छ,
किनभने चाहिँ हामी त्यो भित्र आएर आफ्नो हो त्यो भित्र उपचार हुन्थ्यो तर बाहिर जान पाएन भन्ने कुरा नहोस्। अब त्यो भित्र हुँदै हुँदैन त हामी के गर्न सक्छौँ? जसरी अब न्युरोको आयो, टाउको सम्बन्धी ब्रेन हेमेज आयो त अब सकिँदैन भने हामी त बाहिर रिफर गर्नै पर्छ।
सकिँदैन हो,
तर भित्र उपचार हुने चिज बाहिर जा भन्छ भने त्यो नराम्रो चिज हो, त्यो एकदम कारबाही बाँकी हुन्छ त्यो।
त्यो चाहिँ कारबाहीको भागीदारी हुन्छ। यो विगत दिनमा भएको पनि थियो होइन त्यस्तो।
यो यस्ता कुराहरू सुन्नेको थियो। अब यस्ता किनकि सेवा गरेर भन्छन्, अब नाम भन भन्दा भन्दैनन् फेरि, तर पनि यस्तो भएछ भन्छ, तर छ भन्ने, तर पनि अब मैले के भने सेवा गराएहरूलाई भने तपाईँ त्यस्तो छ कि अडियो भिडियो बनाएर ल्याउनुहोस्, त्यस्तो यदि कोही भनिरहेको छ भने तत्काल चाहिँ एक्सनमा जान्छ समिति चाहिँ।
यस्तो छ भन्ने खालको।
यस्तो छ भनेपछि हाम्रो यहाँ उपचार हुने ठाउँ त यहाँ हुँदैन, बाहिर जा भन्छ भने त्यो खतरनाक चिज हो। त्योभन्दा ठुलो संस्थाको लागि के हुन्छ ल भन्नुहोस् त।
त्यो त घाटै भयो होइन अस्पताल।
आफ्नो काखमा बसेर छुरा हान्नु भएन आफ्नो संस्थाको लागि भने आफू, किनकि हामी सेवा ठुलो कुरो हो नि त, पैसा त ठुलो कुरो होइन, सेवालाई हामी प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ हामी त्यसमा लागिरहेको छौँ।
हो। आदरणीय श्रोताहरू र दर्शक महानुभावहरू, हामी छौँ रेडियो कार्यक्रम समय सन्दर्भमा। हामीसँग हुनुहुन्छ महाकाली प्रादेशिक अस्पतालका व्यवस्थापन समिति अध्यक्ष महेश पन्त हुनुहुन्छ। उहाँसँगको यो भलाकुसारी, एउटा छलफल, एउटा बहस हामी चाहिँ सञ्चालन गरिरहेका छौँ र महाकाली प्रादेशिक अस्पतालले के कसरी काम गरिरहेको छ, अब आगामी दिनका कुराहरू, चिकित्सक, त्यसै गरी भवनका कुराहरू हुन सक्लान्, यी थुप्रै कुराहरू रहेर हामी चाहिँ यो आज यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब यो विभिन्न, अब हुन त मान्छेहरूको चित्त बुझाउन सकिँदैन अध्यक्षजी, होइन?
हजुर
विभिन्न गुनासाहरू, विभिन्न समस्याहरू त आइ नै राखेका हुन्छन्, तर पनि यो बावजुद पनि तपाईँ आफू दैनिक खटिनुहुन्छ, आफै पनि प्रत्येक दिन अस्पतालमा पुगेर त्यहाँको समस्याहरू के छ कसो छ आफू पनि लागिराख्नुहुन्छ,
हजुर। अब बिचरा सेवाग्राही के हुन्छ, त्यो गेटबाट भित्र छिरे पनि उहाँहरू खुसी भएर आएको त हुँदैन, टेन्सन त हुन्छ, सबैलाई हुन्छ। त्यो हामी भए पनि हामीलाई पनि कुनै पनि हाम्रो घरमा बिरामी हुन्छ भने हस्पिटल जाँदा हामीलाई पनि टेन्सन हुन्छ, उहाँहरूले आउनुहुन्छ भित्र, तर पनि उहाँहरूले चाहिँ त्यो भित्र चाहिँ सुविधा थियो तर पाएन भने रोएर जाने अवस्था हुँदैन।
सबैलाई दुःखी भएर।
अब पैसा कारणले पनि मेरो पैसा छैन तर उपचार हुन्थ्यो भने त्यो पनि हामी गर्दैन। मैले के भनेको छु भने यदि पैसा अस्पतालले सकेन भने कुनै अब डोनेसन गर्नेहरूलाई पनि फोन गरेर ल अहिले चाहिँ तत्काल ड्यु राख्ने, पछि तिर्ने गरी भए पनि उपचार चाहिँ गर्नुपर्छ है। जसरी अब हामी आह्वान गर्छौँ कुनै व्यक्ति चाहिँ अपरेसनमा पैसा छैन ड्यु राख्यो, अब समिति पनि छैन भने कुनै व्यक्तिलाई दिनुहुन्छ यस्तो यस्तो समस्या छ भने हामी त्यसलाई पनि गरेर चाहिँ त्यहाँ तिर्न लगाउने पनि गरेको दुई तिनवटा गरिसक्यौँ त्यस्तो पनि।
अब तिर्छ पछि। ए ए ए सहयोग गरिदिइराख्नु।
अब कुनै साथीभाइहरूले खर्च गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, कहाँनिर 20,000 25,000ले पनि मान्छे चाहिँ के अरे रोकेको हुन्छ नि त। तर हामीले चाहिँ के अरे अस्पतालमा पैसा भयो कारण भएन कारणले भएन भन्ने चाहिँ बनाउँदैनौँ हामी।
भनेपछि अब महाकाली प्रादेशिक अस्पतालमा यदि कुनै पनि व्यक्ति जानुभयो र पैसाको अभावले चाहिँ उपचार रोकिँदैन।
रोकिँदैन, रोकिँदैन। बरु ड्यु राखेर भए पनि यताउता आह्वान गरे पनि डोनेसन बक्सको आवश्यक गरेको छ हामीले।
अस्ति भर्खर मात्र तपाईँहरूले उद्घाटन गर्नुभयो,
डोनेसन बक्स राखेका छौँ, त्यो भित्र चाहिँ हामीले सुरुको दिनै 5-6 हजार उठेको छ। अब म सबै यहाँका सेवा सरोकारवालालाई के भन्न चाहन्छु भने यदि मन्दिरमा गएर हामी त्यो चढाउनु भन्दा त्यहाँ आएर बरु 50-100 रुपियाँ जति सक्नुहुन्छ चढाउन सक्नुहुन्छ। त्यो पैसा एउटा गरिबमा महिनामा ल 30-35 हजार उठे पनि एउटा गरिब असहायको चाहिँ के अरे चाहिँ उपचार हुन्छ।
त्यो एउटा बिरामीले पाउँछ नि त उपचार हुन्छ।
त्योमा चाहिँ म सरोकारवाला पक्षलाई अलिअलि तपाईँसँग भएको फाल्तु खर्च कटाएर पनि बरु त्यो के अरे त्यहाँ डोनेसन बक्समा डोनेसन गरिदिनु भने म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँको एफएम मार्फत चाहिँ।
म पनि आग्रह गर्न चाहन्छु, महाकाली प्रादेशिक अस्पतालले मात्र एउटा नयाँ कामको शुभारम्भ गरेको छ, जुन एउटा डोनेसन बक्स छ त्यहाँ, त्यसबाट अहिले भर्खर अध्यक्षज्यूले पनि भन्नुभयो यदि कुनै आर्थिक अभावमा रहनुभएको छ, उपचार पाइराख्नु भएको छैन भने उहाँको लागि त्यो खर्च हुनेछ। र जति पनि त्यस्तो सहयोगी मनदाता हुनुहुन्छ, कृपया महाकाली प्रादेशिक अस्पतालमा त्यो बक्समा चाहिँ तपाईँले केही सानो सहयोग गरिदियो भने पनि कुनै एउटा भनौँ न आर्थिक रूपले अभावमा भएको व्यक्तिले चाहिँ सहज रूपमा चाहिँ उपचार पाउनेछन्। यो कुरा पनि मैले तपाईँलाई जानकारी, यो बारेमा यहाँले भनिसक्नु भएको छ। र प्लस आर्थिक रूपमा अभाव भएका छन् भने कोही मान्छे उसको चाहिँ उपचार महाकाली प्रादेशिक अस्पतालले गरिरहेको छ भन्ने पनि हामीले यहाँलाई जानकारी गराउन चाहन्छौँ। अब यो डोनेसन बक्सका कुराहरू आए, अब के छ अस्ति यस्तै अब नयाँ खालका नवीनतम कार्यहरू के छ, योजनाहरू गर्ने प्लान के के छ त्यस्तो?
अब नवीनतम हामी त्यो भित्र आइसकेपछि त्यहाँ के थियो भने 24 घन्टा डक्टर हुनुपर्छ इमर्जेन्सीमा भने 2 जना डक्टर अनिवार्य गरेका छौँ। अहिले 24 घन्टा इमर्जेन्सीमा डक्टर पाउँछन्।
हजुर।
यदि चाहिँ हामी चाहिँ भविष्यमा के गरिरहेछौँ भने डक्टरलाई के भनेका छौँ भने जसरी अपरेसन गर्नुपर्ने अवस्था आयो, डक्टर बिदामा हुन्छ, तर बाहिर जानु नसक्ने अनकल गरेर बरु फिस लिएर पनि अनिवार्य चाहिँ एउटा ओटीको अवस्था के अरे सञ्चालन गर्ने भनेर हामीले कुरा गरिरहेका छौँ।
ए
त्यसपछि त्यो भित्र आइसक्यो 24 घन्टा चाहिँ त्यहाँनिर के अरे हाम्रो चाहिँ ऊ थिएन, एटिएम थिएन, 24 घन्टा खुला थिएन, त्यसलाई 24 घन्टा गराएका छौँ।
ए ए
त्यसपछि बिरामी पर्चामा डक्टरहरूको धेरै ठाउँमा गुनासो के आयो भने छाप हुन्थेन, हामीले अनिवार्य गरेका छौँ प्रत्येक डक्टरको कुन विभाग हो, अर्थो हो कि गाइनो हो कि कसले मलाई चाहिँ चेक गर्यो भन्ने कुरा बिरामी पर्चामा चाहिँ अनिवार्य छाप हुनुपर्छ।
ए ए ए ए ए
त्यो विगतमा देखेको थिएन, त्यो गुनासो आएर त्यसलाई हामीले सुधार गरेका छौँ। यस्ता पहल कदमी भएका छौँ। फेरि म आफै प्रत्येक वार्डमा चाहिँ प्रत्येक दिन अनुगमन गर्छु, प्रत्येक पेसेन्टलाई सोध्छु तपाईँको कमजोरी कसरी यहाँ चाहिँ तपाईँलाई राम्रो लाग्यो लागेन, के नराम्रो लाग्यो, सुधार्नु पर्ने के छ।
के छ सुधार्नु पर्ने के छ? ए
अब धेरै के त टोयलेट फोहोर हुन्छ भने मैले के भने सरसफाइ कर्मीसँग विभिन्न त्यहाँको विभागीय प्रमुखहरूसँग बसेँ, विभागहरूसँग बसेँ, खास गरी सरसफाइसँग बसेँ। हजुरहरूलाई हार्दिक धन्यवाद, एकदम सेवा गर्नु, तपाईँ नभए हस्पिटल चल्दैन। तर पनि अब चाहिँ कुनै पनि टोयलेट कुनै पनि वार्डमा चाहिँ गनायो भने नहोस्, म बिना मास्क लाएर हिँड्छु बरु टोयलेट, म घरमा त टोयलेटमा मास्क लाएर जाँदैन, त्यसो हस्पिटल म अबदेखि आउँदिनँ।
नहोस्।
यदि तपाईँ हाम्रो हातमा कुरा हो, बरु तपाईँहरू सक्नुहुन्न भने बरु बाहिरबाट ल्याएर हामी सरसफाइ गर्छौँ। तर चाहिँ टोयलेट वार्डहरूमा चाहिँ स्यान्ट अनिवार्य, स्यान्ट पनि राख्ने, ओर्डिनलहरू जो स्यान्ट आउने त्यो टोयलेटमा अनिवार्य गरेर गएका छौँ, त्यो पनि अनुगमन गरिन्छ बेला बेला के भएको छ भने गुनासो आउँछन्।
के छ अवस्था, के छ?
अहिले चाहिँ पेसेन्टहरूले पनि के भन्छ, पहिलाभन्दा राम्रो भएको छ, अहिले गर्न आउँदैन, हामी मजाले गरेर भनिरहेका छन्।
ए
तर त्यस्तो पनि छ भने पेसेन्टहरूले हामीले समितिलाई भन्न सक्नुहुन्छ। अरू भित्रका उडुसहरू पनि हामीले मार्यौँ। धेरै ठाउँमा कस्तो धेरै जस्तो के भयो भने वार्डहरूमा चाहिँ बस्ने, अब त्यो के अरे वार्डहरूमा चाहिँ आएर बिचरा कुरुवाहरू बस्छ, बेन्चहरू राखेको पुरानो जमानाका सालका बेन्चहरू रहेछन्, अब त्यो सल्लाहका बेन्चहरू रहेछन्, ए दाइ यस्तो छ भने मलाई देखा, मलाई त सहन सक्नु भएन।
त्यो मैले देखेको थिएँ, यहाँले त्यो हाल्नु भएको थियो सामाजिक सञ्जालमा।
अर्को दिन सबै हजुर कतिचोटि भन्यो मार्न खोज्यो मरेन भन्नु लाग्यो, ल्याउनुहोस् बाहिर ल्याउनु, तातो पानी राखेर त्यसमा औषध राखेर आफै लागेर सबैले लगाएर चाहिँ त्यो पनि मार्ने काम गरेर।
तपाईँ आफै लाग्नु भएको थियो हो, त्यस गरिएछ।
अझ पनि त्यस्तो छ भने अब नयाँ भवन आएपछि त्यो सबै हटाइन्छ। अब जति बेलासम्म त्यहाँ छ त्यति बेलासम्म त्यो चाहिँ उडुसको चाहिँ प्रब्लम हुँदैन अबदेखि।
त्यो खालको चाहिँ गर्नु
त्यो पनि गरेर हामीले भित्री सफाइ बाहिरी सफाइमा पनि ध्यान दिएको छौँ। बाहिर अब माटो जमेको, काहीँ चाहिँ फोहोर जमेको, पानी जमेको, त्यस्तै ठुल्ठुला चाहिँ त्यो घाँसहरू उम्रेको, त्यो सबै चाहिँ सरसफाइ गरेर अझ पनि निरन्तरता छ। हामी प्रत्येक बिहिबार मैले अघि पनि भने त्यो निरन्तरता छ एकदम। अब अस्पताल भनेको सफा सुग्घर हुनुपर्छ भन्नेमा प्रमुखता छ मेरो चाहिँ, खास गरी भित्री र बाहिर
हुनुपर्छ हो, सबै कुरा चाहिँ सरसफाइ हुनु पर्यो।
एकदम सबै कुरा सरसफाइ हुनुपर्छ भन्ने।
अनि के छ अब यो कर्मचारीहरू समयमा आउनु भएको छ होइन सबै?
कर्मचारी अहिले समयमा छन्, उहाँहरूलाई भनेको छु तपाईँहरूलाई प्रब्लमै भयो भने बिदा बस्नुहोस्, तर चाहिँ समयमा आइदिनुहोस्। 9 बजे छ 9 बजे आउनुहोस्। फेरि डेली हामीले चाहिँ काउन्सिलिङको व्यवस्था गरेका छौँ।
ए
अब बिहान 9 बजीदेखि 15-20 मिनट के भयो त हिजोको र आज हामीले के गर्ने, हिजो हाम्रो कमी कमजोरीको भयो के सुधार गर्नुपर्छ, यो कुरामा चाहिँ हामीले चाहिँ डेली चाहिँ 9 बजीदेखि लिएर 9:20 सम्म चाहिँ ल आधा घन्टासम्म कहिले 20 मिनटसम्म हामी काउन्सिलिङ हुन्छ त्यहाँ डक्टरहरूसँग, त्यहाँको कर्मचारीहरूसँग।
ए अह ए ए ए ए त्यो पनि छ व्यवस्था होइन?
त्यो व्यवस्था भएको छ अहिले।
ए ए ए ल ठिक छ। महाकाली प्रादेशिक अस्पतालमा के नवीनतम कार्य भइरहेको छ, महेश पन्त अध्यक्ष आइसकेपछिका कुराहरू हामी तपाईँलाई जानकारी गराए। यी सबै कुराहरू जानकारी पनि हुनुपर्छ हाम्रा दर्शकहरूमा, उहाँहरूले चाहिँ त्यो सेवा सुविधाहरूको बारेमा पनि थाहा पाइराख्नुपर्छ। के छ अब सेवा सुविधाको विषयहरू पनि जाउँ हामी, अघि पनि यहाँले भन्नुभयो के छ अहिले के के सेवा सुविधाहरू दिइरहेको छौँ हामीले अहिले?
अब मैले अघि पनि भने गाइनो सम्बन्धी राम्रो छ। अब चाहिँ हामी चाहिँ कुनै अब सिएस यहीँ हुन्छ अहिले चाहिँ। अब चाहिँ कुनै आमा चाहिँ त्यो के अरे गर्भवतीमा भित्र चाहिँ बच्चा बित्ने, यहाँ चाहिँ अपरेसन नहुन सक्ने भन्ने जो चाहिँ सानो पनि रिफर हुन्थ्यो, बाटोमा पनि चाहिँ अब गर्भवती महिला मृत्यु हुन सक्ने हुन्थ्यो, यहाँबाट कम्तीमा धनगढी जानलाई पनि 1 घन्टा लाग्छ नि त, अब नजिकको इन्डिया जानु लाग्छ, त्यो बिचमा त यहाँ अपरेसन छ अहिले राम्रो राम्रो, धनगढीभन्दा यहाँ राम्रो अपरेसन यहाँ हुन्छ अहिले चाहिँ, सिएसको यहाँ भइरहेछ।
ए के हुनसक्छ हो?
अब हड्डीको अघि पनि भने मैले कुनै पनि हड्डीको चिज चाहिँ भएन भन्ने चाहिँ छैन, यहाँ जुनसुकै पनि गरिरहेछन् उहाँहरूले हड्डीको पेटको सम्बन्धी जुनसुकै बिरामी पनि गरिरहेछन् अहिले अपरेसन चाहिँ उहाँहरूले चाहिँ।
थुप्रै केसहरू आउनु भएको छ छैन, जस्तो सुकै पनि गरिरहेको छ। जस्तो अब गर्मी बढ्यो, अब यो सर्पदंशका घटनाहरू पनि धेरै आउँछ। विगतका रिपोर्टिङ हामीले पनि गऱ्यौँ, महाकाली प्रादेशिक अस्पतालमा 100% चाहिँ उपचार भएको छ। जति पनि बिरामीहरू आउनुभयो सबैको चाहिँ 100% भनेर हामीले समाचार सम्प्रेषण पनि गरेका छौँ। अब के हुन्छ, सर्पदंशका कुराहरू आइरहेछ, महाकाली प्रादेशिक अस्पतालमा पनि बढ्छ, अब के हुन्छ यसमा?
अहिले पनि आइरहेछ। न मैले चाहिँ अस्ति एक दिन 4 जना पनि आए, तर एकै दिनमा।
एकै दिनमा
तर अहिले के छ भने सर्पभन्दा पनि कस्तो समस्या छ भने अहिले यो कुकुरले काटेको हुन्छ रेबिजको, अरे महिनाको 1500-1600 जना दिनमा चाप हुन्छ भने कुकुर काटेको भन्ने आइरहेको छ।
रेबिजका कुरा ए ए
यस्ता अब यो छाडा कुकुरहरू के छन् भनेमा कन्ट्रोल पनि सम्बन्धित निकायले पनि गर्नु पर्यो।
ए ए गर्नु पऱ्यो हो हो।
अब सर्पको कुरामा चाहिँ अहिले हामीसँग आइसियु छ, भेन्टिलेटर छ, विगतभन्दा पनि सुविधा छ क्या।
भेन्टिलेटर छ, सबै कुरा छ।
विगतमा अक्सिजनले बचाएको थियो भने त अहिलेसम्म त हामी त भेन्टिलेटर पनि छ नि त अब त हामीसँग। अब त सर्पले टोकेर गयो भन्ने मलाई लाग्दैन अब त, किनकि अब त झन् सुविधा बढेको छ, आइसियु पनि छ, अब त्यसमा भेन्टिलेटर छ, धेरै कुराहरू छ।
छैन अब भेन्टिलेटरका कुराहरू छन्। ए
पहिला अक्सिजनले गर्दा बच्ने ठाउँमा अहिले त झन् अब हामीसँग भेन्टिलेटर आइसक्यो भने सर्पले टोकेर कोही बित्छन् भन्ने मलाई लाग्दैन। तर टोक्न साथ आउनु पऱ्यो फेरि समय बिताएर।
समयमै पुग्नु पऱ्यो,
अब एक दिनमा जसरी अब यो एपेन्डिसाइट हुन्छ नि, अब पेट दुख्यो भने 24 घन्टाभित्र अपरेसन गरिसक्नुपर्छ।
पुऱ्याउनु पर्छ हो हो,
अब 2-3 दिन यताउता घुम्ने फेरि देखाउने।
अन्तिममा पुग्ने।
धेरै एउटा समस्या के आएको छ भने अस्ति यहाँ 2-3 दिन पेट दुखेछ, मेडिकलमा गएछन्, मेडिकलमा गयो बेला चाहिँ होइन ग्यास्ट्रिक भनेछ कसैले, कसैले पेट दुख्यो के के भन्ने छ, यहाँ आउँदाखेरि के अरे एपेन्डिक्स फुटेको क्या।
ए
यस्तो लापरवाही नगरौँ।
ए
कुनै पनि म सेवाग्राहीलाई के भन्न चाहन्छु भने त्यो बाहिर मेडिकलमा जाने होइन, त्यहाँ आधुनिक अल्ट्रासाउन्डहरू छ, तत्काल पत्ता लाग्छ, सिटी स्क्यानहरू पत्ता लाग्छ, ल 24 घन्टाभित्र एपेन्डिक्सको अपरेसन गरिसक्नुपर्ने हुन्छ।
कम खर्चमा हुन्छ, सबै कुरा हुन्छ नि त।
कम खर्चमा पनि हुन्छ, तर फुटिसक्यो भने धेरै गाह्रो हुन्छ है, फेरि त्यो फैलेपछि त्यो त गेस हो, भित्र चाहिँ धेरै सडाउने हुन्छ, त्यो हुनाले भोलि ज्यान खतरा हुनसक्छ।
त्यो त गाह्रो हो, त्यो त ज्यानलाई खतरा
त्यो म सेवाग्राहीलाई कसैले पेट दुख्यो भन्दैमा त्यो मेडिकलमा ग्यास्ट्रिक भन्नुभन्दा नि एकचोटि आउने, अल्ट्रासाउन्ड गरेर ढुक्क भएर जाने, चेक गराउँदा राम्रो।
हो, चेक गराउँदा राम्रो, आफ्नै आफ्नै स्वास्थ्यलाई राम्रो। अब जस्तो हामी यो भनौँ, यहाँले पनि थुप्रै सेवा सुविधाका विषयहरूको कुराहरू गर्नुभयो, चिकित्सकका कुराहरू गरिसक्यौँ हामीले, भौतिक संरचनाका कुराहरू गरिसकेका छौँ। अब यो टिकट काट्ने जुन काउन्टर छ हाम्रो त्यहाँनिर होइन, त्यो अलि ठुलो भइदिएको भए हुन्थ्यो भन्ने खालको अस्ति भर्खर पनि कुराहरू उठिरहेको थियो। त्यो टिकट काउन्टरको त्यो टिन लगाएको थियो, अलिक पछाडिसम्म भइदिएको भए ठिक हुन्थ्यो कि भन्ने कुरा आइरहेको थियो अस्ति, जनगुनासो थियो
त्यस अब सरकारबाट चाहिँ त्यो स्पेसल त्यसको लागि पैसा भने त आउँदैन, त्यो ट्रस्टहरू बनाउनलाई त्यो अस्पतालले गर्ने।
त्यो अस्पतालले गर्ने व्यवस्थापन होइन।
हामीले चाहिँ विभिन्न चाहिँ सेवा के अरे चन्दादाताहरूलाई खास गरी बनाइदिने, हामीले पैसा दिनु पर्दैन, बनाइदिने। जसरी ब्याङ्करहरूलाई भनेका छौँ, बनाउँछु भनेका छन्, केहीले सहयोग गर्छु भनेका छन्, त्यसलाई माथिसम्म ल्याउने। अब काउन्टर पनि वृद्धहरूलाई अलग बनाउने भन्ने पनि छ।
हो
अब जनशक्ति भएर नै हो त्यो पनि। त्यसमा कस्तो छ भने टिकट काउन्टरमा 11 जना कर्मचारी त त्यो सबै समितिबाट हुन् क्या, सरकारी त दरबन्दी एउटा पनि छैन त्यहाँ, सबै समितिबाट चाहिँ नि छ क्या।
छैन छैन छैन, व्यवस्थापन गर्नु पर्यो।
अब व्यवस्थापन गर्नुपर्ने। अब उहाँहरूले जसरी फार्मेसीहरू पनि धेरै कमी छ, फार्मेसीको पनि आवश्यकता छ।
अह
एउटा अब नयाँ भवन बन्यो वहीँ फार्मेसी गर्ने हाम्रो चाहिँ योजना छ।
अह
अब औषधिहरू पनि नयाँ ठेका गर्ने, जसरी बाहिर मिल्ने औषधि भित्र मिल्नुपर्छ।
हो
अब डक्टरले एउटा लेख्ने त्यो भित्र नपाउने, अब त्यो हुँदैन।
अह
जो भित्र बाहिर पाउने त्यो पनि भित्र हुनुपर्छ भने अब नयाँ समितिले नयाँ आउँदो ठेकेदारसँग त्यो कुरा गर्छ। ठेका दिनु त अनिवार्य पर्ने रहेछ, तर जानुपर्ने रहेछ, हामीले चाहिँ किन्न त मिल्दैन, ठेकै आह्वान गर्ने, तर जो बाहिर पाउँछ त्यो औषधि हुनुपर्छ भनेर गरेका छौँ हामीले।
अह अह ठेकेदारबाट जानुपर्छ। जस्तो अब यो भनौँ न, अब अलि मैले अस्ति पनि हामी पनि जाँदाखेरि त्यो टिकट काउन्टरको कुराहरू भयो, त्यो पेमेन्ट गर्ने ठाउँमा अलि अपाङ्ग मैत्री भएन त्यो।
त्यो चाहिँ के भएको छ भने चाप आउने हो, फेरि हाम्रो सेवाग्राही पनि के छ भने मलाई फास्ट भइदियो हुन्थ्यो भन्ने क्या।
ए
अब त्यहाँ भिड त बसेको छ कि अपाङ्ग मैत्री हामीले त्यहाँ लेखेका छौँ, त्यहाँ हाम्रो बोर्ड अगाडि छ, तर पनि त्यसको पालना भएको छैन।
आहा
पालना गराउनु त गार्डहरू पनि त्यहाँ लागिरहेका हुन्छन्।
हजुर
अब त्यो लाग्ने जनशक्ति कम हुने र अब बिरामीको जनशक्ति बढी भयो हुनाले चाहिँ त्यसले अब भएको छ, त्यसलाई अझ बनाउँदैछौँ, त्यसलाई व्यवस्थित गर्ने प्रत्येक दिन हाम्रो चाहिँ हुन्छ।
अह
कम्तीमा बुवा आमाहरू, बुढा बुवा आमाहरू, अपाङ्गहरूलाई चाहिँ अनिवार्य हुनुपर्छ भन्ने चाहिँ लागिरहेका छौँ त्यसलाई।
जस्तो अब हो त्यो कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने जरुरी छ होइन।
एकदम एकदम एकदम।
त्यसलाई पनि अब अपाङ्गता मैत्री कसरी गर्न सकिन्छ, वृद्ध वृद्धाहरू आफू पनि बिचरा आइराख्नुहुन्छ त्यहाँ काम गर्नुको लागि, उपचारको लागि आइराख्नु भएको हुन्छ, उहाँहरूको लागि पनि सबैको लागि सहजता यदि भइदियो भने बिस्तारै हुने कुराहरू हुन् यिनीहरू।
हो, मैले त्यो उहाँहरूलाई बिस्तारै पनि छ। एउटा कुरा तपाईँमाथि के आह्वान गर्न चाहन्छु होइन, अब हामी शिविर पनि चलाउँछौँ होइन।
हजुर
अब अहिले हलबडी चेकको प्याकेज ल्याएका छौँ, अब प्याकेज ल्याएका छौँ हामी 27-28 सम्म हलबडी आफ्नो चेक गर्न सक्छौँ।
ए हजुर
अब हामीले के थाहा छ, त्यहाँ आधुनिक करोडौँको मसिन छ, तर चाहिँ हामी चेक गर्न कहाँ जान्छौँ, बाहिर चाहिँ के अरे 25-30 लाखको मसिनहरूमा करोडौँको मसिन त्यहाँ छ।
हजुर ए
हामी हलबडी चेक त्यहाँ कम्तीमा हलबडी वर्षको दुईचोटि चेक हुन्थ्यो भने के थाहा पाइन्छ भने अहिले किडनी फेलर धेरै आइरहेछन्। मेरो किडनीको अवस्था के छ, मेरो लिभरको अवस्था कस्तो छ, मेरो मुटुको अवस्था कस्तो छ, मेरो कोलेस्ट्रोल कति छ, मलाई सुगर लागेको छ कि छैन।
अह धेरै युवाहरूको त्यो अवस्था छ। अँ अह
हो, के अरे अहिले नयाँ आउँछ न, हलबडी चेक गर्दा सुगर देखिन्छ।
अह
अन्त प्री डायबिटिज हो भने त, प्री सुगर हो भने त उपचार हुन्छ औषध नखाएर पनि। अब बिग्रिसक्यो भए पनि कम्तीमा आँखामा छुँदैन, मुटुमा छुँदैन, उसले उपचार त गर्छ नि त। त्यो हुनाले हामीले चाहिँ 6 महिनामा चाहिँ आफ्नो शरीरलाई 2700-2800 रुपियाँ खर्च गर्ने हो भने हाम्रो बडीको अवस्था थाहा पाउँछौँ हामी।
पाउँछु केही न केही। अह
एउटा साइकल मोटरसाइकल किन्छौँ भने हामी रिपेयरिङ गर्छौँ भने हामी शरीर पनि रिपेयरिङ गर्नु पर्यो।
शरीरलाई गर्नु पऱ्यो हो।
यो कुरा म त सेवाग्राहीलाई के भन्न चाहन्छु भने महाकाली प्रादेशिक अस्पतालमा चाहिँ अबदेखि चाहिँ के अरे हलबडी चेकअपको प्याकेज आएको छ।
अह
2800 हाम्रो हलबडी चेक हुन्छ, आउनुहोस्, प्रत्येक 6 महिनामा एकचोटि गर्नुहोस्, वर्षको दुईचोटि गर्नुहोस् र आफ्नो शरीरको अवस्था थाहा पाउनुहोस्।
थाहा पाउनुहोस्।
त्यसपछि हामी चाहिँ के ठुल्ठुलो हाम्रो रकम चाहिँ जोगिनेछ।
अह
अब गरिब छ बिचरा, किडनी फेल भएर आउँछ, डायलिसिसलाई पैसा हुँदैन, अब कस्तो विडम्बना ल भनौँ न।
हुँदैन। हो हो हो
हो, त्यो हुनाले म सेवाग्राहीलाई बिगड्नुभन्दा prevention is better than cure, रोग लाग्नुभन्दा त्योभन्दा अगाडि नै सुधार गर्नुपर्ने छ।
के हो र त्यसको चाहिँ अगाडि नै त्यो सेयर गर्नु। अँ ए ए ए भनेको अब महाकाली प्रादेशिक अस्पतालले होल बडी चेक पनि गरिरहेछ,
म सेवाग्राहीलाई आह्वान गर्न चाहन्छु। एकदम एकदम हलबडी चेक स्टार्ट गरिसक्यो, आउनुहोस्।
गरिसक्नु भएको छ।
यो तपाईँ एफएममा आउनु, सम्पूर्णलाई भन्न चाहन्छु, गर्नुहोस् आफ्नो।
अह
अहिले सानो साना स्कुलमा पढ्ने इन्टरहरू पढ्नेहरू अब प्रेसर सुगर लिएर हिँडिरहेका छन्, आफूलाई थाहा हुँदैन उहाँहरूलाई, कम्ती थाहा त हुनु पऱ्यो नि।
हो नि,
अब सानै उमेरमा किडनी फेल भयो भने ल हेर्नु न, कति देशको लागि पनि विडम्बना हो नि।
कति दुःखद कुरा छ।
एउटा युवा शक्ति भोलि देशलाई कर्णधार, एउटा घाटा हो, देशलाई पनि घाटा हो।
हो, एउटा परिवारलाई पनि त्यो घाटा हो।
एउटा युवा चाहिँ के अरे हार्ट एट्याक हुने, त्यसपछि के बढ्दैछ।
यो पछिल्लो समय बढ्दैछ होइन यो युवाहरूलाई।
अब यो कारण के हो भने हामीले हलबडी चेकमा चाहिँ ध्यान नदिएर हो। हाम्रो शरीरको अवस्था के छ, के भएर त्यो थाहा पायो भने त सुरुबाट हामीले उपचार गर्न सक्छौँ नि।
अह के भइरहेछ भन्ने थाहा हुनु पऱ्यो नि त।
बिग्रिसक्यो, अब क्यान्सरको फोर्थ स्टेज भयो भने सकिन्छ त, सुरुवाती अवस्था भयो भने त सकिन्छ नि त, न त सकिन्न नि, न त बिचराहरू त्यस्तै कति दुःख पाउँछ, पैसाको पैसा जान्छ, मान्छे पनि बस्दैन क्या।
सम्भवै भएन। हो नि, हो हो मान्छे जान्छ हो।
त्यो हुनाले हाम्रो प्राथमिक उपचारमा चाहिँ हलबडी चेकमा चाहिँ हामीले प्रमुख ध्यान दिइरहेका छौँ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ अध्यक्षज्यू होइन।
हजुर हजुर
यहाँले चाहिँ धेरै कुरामा हामीले महाकाली प्रादेशिक अस्पतालका विभिन्न विषयहरूमा चाहिँ हामीले काम गऱ्यौँ, कुराकानी गऱ्यौँ। अब अन्तिममा जाँदा जाँदै हामी अब लास्ट छ, कार्यक्रमको केही मिनट अगाडि पनि पुगिसकेका छौँ।
हजुर,
के छ अब यो अन्तिममा के आह्वान गर्न चाहनुहुन्छ, कञ्चनपुरवासीलाई के भन्न चाहनुहुन्छ यहाँले अब?
म हजुरहरूलाई के आह्वान गर्न चाहन्छु भने महाकाली प्रादेशिक अस्पताल हाम्रो अस्पताल हो। हामी विभिन्न सरोकारवाला पक्षसँग बसेका छौँ, अझ पनि बस्नेछौँ। जतिसम्म बस्यौँ हामी पत्रकारहरूसँग बस्यौँ, यहाँको उद्योग वाणिज्य सङ्घ निर्माणदेखि लिएर बस विषय समिति, प्याप्सन एनप्याप्सनदेखि लिएर यहाँको एनजिओ यहाँ गैर सरकारी संस्थादेखि लिएर सम्पूर्ण भित्रका कर्मचारी सबैसँग बसेका छौँ, अझ पनि बस्न चाहन्छौँ।
सबैसँग यहाँले चाहिँ कोअर्डिनेसन गरेर राख्नु भएको छ। हो
अझ पनि विभिन्न निकाय हामी ठुलो भन्न चाहन्नौँ, हामीलाई साथ समर्थन सुझाव सल्लाह चाहेको छ।
सेवा दिने ठाउँमा हुनुहुन्छ होइन।
यो एकदम हाम्रो चाहिँ यो हाम्रो अस्पताल हो भन्ने कुरामा चाहिँ सबैको ध्यान जाओस् र कमी कमजोरी हुन्छन्, परीक्षामा बस्ने सही नम्बर कोही ल्याउँदैन, तर निरन्तरता बिहान एउटा अध्यक्ष छु, कुनै त्यहाँ सेवा सुविधा छैन, बाहिर प्रचार गर्छन् होला त्यहाँ म यसभन्दा सेवा सुविधा जिरो, कुनै पनि हामी सेवा गर्न मात्र आएको। बिहान 8 बजे 9 बजीदेखि बेलुका 7-8 बजीसम्म त्यहीँ हुन्छौँ।
त्यही हो।
अब बाइचान्स कुनै काम पऱ्यो बाहिर गयो भने अर्को समितिको राखेर पनि जान्छौँ, तर प्रत्येक दिन आएको दिनदेखि एक महिना भयो एक दिन छोडेका छैनौँ, प्रत्येकलाई सोधेका छौँ। र निकट भविष्यमा यो महाकाली प्रादेशिक अस्पताललाई अब यहाँ गेटामा अहिले चाहिँ मेडिकल विश्वविद्यालय भएको छ। अब यसलाई टिचिङ मेडिकल कलेजको रूपमा भयो भने कम्तीमा 60 जना कोटा पायो भने यहाँ चाहिँ सेवा पाउँछन् नि त। 60 जना त डक्टरै पढ्न आउँछन्। त्यसपछि प्रत्येक वर्ष 60 जना गर्दाखेरि 5 वर्ष कति हुन्छन्, फेरि त्यसपछि यहाँ चाहिँ प्र्याक्टिस गर्नुपर्छ। त्यसले गर्दा हामीलाई के हुन्छ भने जनशक्ति बढ्छ र मेडिकल कलेज पनि हुन्छ। त्यसको लागि लबिङको लागि सम्पूर्ण दलहरू, यहाँ भएको सरकार, प्रदेश सरकारलाई सबैलाई म हात जोडेर आह्वान गर्न चाहन्छु, महाकाली प्रादेशिक अस्पताललाई मेडिकल कलेज बनाइदिउँ। त्यसपछि यहाँको सेवा, के अरे, सेवाग्राहीले र अझ राम्रो सुविधा पाउनेछन्। त्यसको प्रमुख प्राथमिकता साथ हामी समिति हिँड्नेछ।
हस्, धन्यवाद यहाँलाई। उहाँको चाहिँ भनौँ आजको विशेष गरेर महाकाली प्रादेशिक अस्पतालबाट चाहिँ भर्खरै मात्र उहाँले कार्यभार सम्हाल्नु भएको छ। महेश पन्त जुन खटिनु भएको छ, हामी आफूले पनि देखिरहेको छौँ, विभिन्न सामाजिक सञ्जालमा पनि देखिन्छ, उहाँ आफू पनि लागिराख्नु भएको छ। हुन्छ, यहाँको अमूल्य समय दिनुभयो, एकदम व्यस्तता थियो होइन, यहाँले चाहिँ समय दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद, तपाईँले पनि बोलाउनु भयो। म यहाँको एफएमको चाहिँ भविष्यको पनि र के अरे वर्तमान जो राम्रो काम गर्नु, भविष्यमा यस्तै गर्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु।
हुन्छ, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। प्राविधिक मित्र कमललाई र कैलालीको नाचनथली स्थित प्रसारण केन्द्रबाट साथ दिनुहुने मित्र परशुरामलाई पनि धन्यवाद दिन चाहन्छु। म कार्यक्रम प्रस्तोता सुजित रमेश सिन्हाल बिदा हुन्छु। हवस् त, नमस्कार।